सीआईएले लन्च गरेको यो अर्को परियोजना थियो। यो परियोजनामा उनीहरू चिनियाले प्रयोग गर्ने ब्रेनवास प्रविधिमाथि अध्ययन गर्दै थिए। एक समय चिनिया सरकारले निकै प्रभावकारी प्रविधि प्रयोगमा ल्याएको थियो, जसबाट उनीहरू खास तरिकाले सोधपुछ गर्ने गर्दथे। यो अमेरिकी नयाँ प्रोजेक्टको कमान डाक्टर ह्यारोल्ड वुल्फलाई सुम्पियो। जब डाक्टर ह्यारोल्डले त्यो खास औषधि तयार पारे, तब उनले त्यो औषधिको परीक्षण जेलमा रहेका कैदीहरूमाथि गर्ने अनुमति मागे। त्यसपछि त्यसको असर जे देखियो त्यो निकै भयानक थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यस्तै केही खतरनाक प्रयोगहरूका बारेमा चर्चा गर्नेछौँ, जसको बारेमा सायद कमै मानिसहरूलाई थाहा छ। 20औं शताब्दीको सुरुवातदेखि नै धेरै प्रयोगहरू भए, धेरै खोज गरियो, अनुसन्धान गरियो र नयाँ नयाँ आविष्कारहरू पनि भए। तर त्यो समयमा केही यस्ता खोज र अनुसन्धानहरू पनि गरियो जसको कारण लाखौं मानिसहरूले ज्यान समेत गुमाउनु पर्यो। विशेषतः युद्धकालीन अवस्थामा त्यतिबेला मानिसमाथि गरिएका अन्धाधुन्ध प्रयोग जो निकै भयानक थिए। म्यानह्याटन प्रोजेक्ट। त्यसो त हामीले यस प्रोजेक्टका बारेमा धेरै पटक चर्चा गरिसकेका छौँ। वास्तवमा यो अमेरिकाको गोप्य परियोजना थियो। यो परियोजना अन्तर्गत उनीहरू खास प्रकारको एटम बम बनाउन चाहन्थे, जसबाट संसारमा चलिरहेको दोस्रो विश्वयुद्ध समाप्त पार्न सकियोस्। सन् 1945 अगस्त 31 का दिन ह्यारी ड्याग्लियन आफ्नो प्रयोगशालामा काम गरिरहेका थिए। उनी वास्तवमा एउटा न्युट्रोन रिफ्लेक्टर बनाउन लागिरहेका थिए। त्यसका लागि उनले 4.5 किलोका टंगस्टेनले बनेका इँटालाई प्लुटोनियम कभरको चारैतिर राख्न सुरु गरे। यो प्रयोगमा उनी यस्ता धेरै टंगस्टेन इँटाको प्रयोग गरिरहेका थिए। यही क्रममा टंगस्टेनको एउटा इँटा तल खस्यो र त्यहीँबाट चेन रियाक्सन सुरु भयो। उनलाई तुरुन्तै आफ्नो गल्तीको महसुस भइसकेको थियो। सबैभन्दा पहिला उनी त्यो चेन रियाक्सन रोक्ने प्रयास गर्न थाले, तर त्यतिबेलासम्म धेरै ढिला भइसकेको थियो। उनी न्युट्रोनको रेडिएसनको शिकार भइसकेका थिए। त्यसपछि उनलाई अस्पतालमा भर्ना गरियो, तर यतिबेलासम्म उनको सम्पूर्ण शरीरमा रेडिएसन फैलिसकेको थियो। यो खबर सुन्ने बित्तिकै उनकी आमा र बहिनी न्यू मेक्सिको पुगे। उनीहरू त्यहाँ पुग्नुभन्दा पहिले नै उनी कोमामा पुगिसकेका थिए। यो दुर्घटना भएको 25 दिनपछि अस्पतालमै ह्यारीको मृत्यु भयो। यो प्रयोगका कारण भएको मृत्युले रेडियोएक्टिभ सबै पदार्थ प्रयोग गर्ने सम्पूर्ण नियमलाई परिवर्तन गरिदियो। Dioxin test. सन् 1965मा एकजना डर्मेटोलोजिस्ट डाक्टर अल्बर्ट क्लिगमनले अमेरिकन आर्मी र धेरै फार्मास्युटिकल्स कम्पनीका तर्फबाट एउटा अध्ययन सुरु गरे। उक्त अध्ययनमा उनी भयानक रसायनको सम्पर्कमा आउँदा मानिसको छालाले कसरी रियाक्ट गर्छ भन्ने पत्ता लगाउने प्रयास गरिरहेका थिए। यो प्रक्रियालाई हार्डनिङ नाम दिइयो। हुन त अहिले यो प्रयोगसँग जोडिएका धेरै प्रमाण र डकुमेन्ट नष्ट गरिसकिएको छ, तर जति जानकारीमा आएको छ त्यस अनुसार यो प्रयोग डाक्टर क्लिगम्यानले आफ्नै बिरामीमाथि गरेका थिए। उनले उपचारका लागि आएका निर्दोष व्यक्तिमाथि डाइअक्सिजन जस्तो रसायन प्रयोग गरेका थिए। त्यो समयमा अमेरिका र भियतनाम बीच युद्ध चलिरहेको थियो। यो लडाईँमा अमेरिका यस्तो बायोकेमिकल हतियार बनाउन चाहिरहेको थियो जसबाट ठूलो मात्रामा भियतनामका सेनालाई क्षति पुर्याउन सकियोस्। यो प्रयोगलाई छिटो टुङ्ग्याउन डाक्टर क्लिगमनले एकजना बिरामीको शरीरमा आवश्यकताभन्दा 468 पटक डाइअक्सिन प्रयोग गरे। अब तपाईँ आफै अनुमान लगाउनुहोस्, यति धेरै डाइअक्सिन शरीरमा पुगेपछि त्यो बिरामीको हालत कस्तो भयो होला। तर अमेरिकाले यो परीक्षणको परिणाम कहिल्यै बाहिर ल्याएन। यसलाई निकै गोप्य तरिकाले लुकाइयो। डाक्टर क्लिगमनले करिब 70 जनामाथि यो प्रयोग गरेको बताइन्छ, तर उनीहरूको नाम र परिचय आजसम्म पनि गोप्य नै राखिएको छ। Operation sea spray. सन् 1950 सेप्टेम्बरमा अमेरिकी नेभीले पुरै 6 दिन लगाएर सेराटिया मार्सिसेन्स नामक ब्याक्टेरिया क्यालिफोर्नियामा रहेको सान फ्रान्सिस्को खाडी क्षेत्रमा फैलायो। सुरुवाती परीक्षणमा यी ब्याक्टेरिया तटबाट समुद्रको 2 माइल परसम्म फैलाइएको थियो। सामान्यतया यो ब्याक्टेरिया माटो र पानीमा पाइन्छ। यो ब्याक्टेरिया रातो रङको पिगमेन्ट उत्पादन गर्न संसारभर प्रसिद्ध छ। यही गुणका कारण अब अमेरिकी वैज्ञानिक के यो ब्याक्टेरिया बायो वेपन्स बन्न सक्छ भन्ने सम्भावनाको अनुसन्धान गर्न चाहन्थे। यहीँबाट अपरेसन सी स्प्रेको सुरुवात गरियो। यो प्रयोगको उद्देश्य यदि अमेरिकाको क्यालिफोर्निया जस्तो सहरमा कुनै दुश्मन देशले बायोकेमिकल हतियारले आक्रमण गर्यो भने त्यसको असर कस्तो हुन्छ भन्ने पत्ता लगाउनु थियो।
जब अमेरिकी वैज्ञानिकहरूले यस ब्याक्टेरियाको प्रयोग आफ्नै सहर सान फ्रान्सिस्कोमा गर्यो, तब यस ब्याक्टेरियाको असर कहाँसम्म पुग्यो भन्ने पत्ता लगाउनका लागि सेनाले त्यहाँका विभिन्न 43 स्थानबाट नमुना सङ्कलन गर्यो। यो ब्याक्टेरियाले आसपासका ठूला ठूला सहर मात्रै होइन, टाढा टाढा रहेका गाउँसम्म प्रभावित पारेको पाइयो। सान फ्रान्सिस्कोका लाखौं मानिसको स्वास्थ्य परीक्षण गरियो। त्यहाँका सबै मानिस ब्याक्टेरियाबाट संक्रमित भइसकेका थिए। सेना भने आफ्नो प्रयोगमा सफल भएको थियो। एउटा ब्याक्टेरियालाई हतियार बनाएर प्रयोग गर्यो भने त्यसले कसरी काम गर्छ भन्ने कुरा उनीहरूले थाहा पाए। जुन ब्याक्टेरिया उनीहरूले हावामा फैलाएका थिए त्यो त मानिसका लागि हानिकारक छैन भन्ने उनीहरूले सोचेका थिए। तर त्यतिबेलासम्म सान फ्रान्सिस्कोका प्रत्येक व्यक्तिलाई युरिनरी ट्र्याक इन्फेक्सन भइसकेको थियो। जसले भर्खरै शल्यक्रिया गराएका थिए उनीहरूको त मृत्यु नै भयो। यसबाट अमेरिकामा त्यो समयमा ठूलो सङ्ख्यामा नरसंहार भयो। यसकारण अमेरिकाले यो घटना बाध्य भएर लुकाउनु पर्यो। तर सन् 1976मा यसका बारेमा अमेरिकाका धेरै अखबारले समाचार बनाए। त्यसपछि अमेरिकी सरकारले पनि आफूले गरेको गल्ती स्वीकार गर्यो। MK ultra. सन् 1950देखि सन् 1960को दशकमा रुस र अमेरिकाबीच शीत युद्ध चरम बिन्दुमा थियो। त्यतिबेला अमेरिकालाई के डर थियो भने आफ्ना नागरिकलाई बन्दी बनाएका कम्युनिस्ट देशहरूले उनीहरूमाथि दिमाग नियन्त्रण गर्ने कुनै प्रविधि प्रयोग गरेका हुन सक्छन्। यही डर विरुद्ध अमेरिका केही गर्न चाहिरहेको थियो। यही मिसन अनुरूप सीआईएका तर्फबाट MK ultra mission lunch गरियो। यो निकै गोप्य मिसन थियो। यस क्रममा अमेरिकाले यस्तो ड्रग बनायो जुन कुनै पनि मानिसको शरीरमा प्रयोग गर्यो भने उसको दिमाग नियन्त्रण गर्न सकिन्थ्यो। यो प्रोजेक्ट यति गोप्य राखिएको थियो कि आज पनि यसबारे सीमित व्यक्तिलाई मात्र जानकारी छ। हामीलाई यति मात्रै जानकारी छ कि यो प्रयोगमा 150 जना आम नागरिकलाई समावेश गराइएको थियो। सुरुमा उनीहरूलाई यो ड्रग दिइयो, त्यसपछि उनीहरूमाथि प्यारालिटिक्स र इलेक्ट्रिक सक जस्ता थेरापी गरियो। जसलाई यो प्रयोगमा सामेल गराइएको थियो उनीहरूलाई आफूमाथि के गरिँदैछ भन्नेसम्म पनि जानकारी थिएन। यो ड्रगले उनीहरूको शरीरमा असर देखाउन थालेको थियो। तपाईँ अनुमान लगाउन सक्नुहुन्छ त्यतिबेला उनीहरूको अवस्था र अनुभव कस्तो रह्यो होला। विश्वविद्यालय, जेल र अस्पतालका 150 व्यक्तिमाथि गरिएको यो परीक्षण निकै भयानक थियो। जुन ड्रग ती व्यक्तिहरूलाई दिइएको थियो त्यसबाट उनीहरूले आफ्नो परिचय समेत बिर्सिसकेका थिए। उनीहरूलाई जे भनिन्थ्यो त्यो नै सत्य सम्झन्थे। सन् 1953देखि सन् 1964को बीचमा सयौं व्यक्तिलाई यो ज्यानमारा प्रयोगमा सामेल गराइयो। सन् 1964 पछि यो प्रयोग कसैमाथि गरियो कि गरिएन त्यो जानकारीमा छैन, तर सन् 1973मा भने यो प्रोजेक्ट आधिकारिक रूपमा बन्द गरियो। सीआईएसँग जब यो प्रोजेक्टको आधिकारिक जानकारी मागियो तब उसले यसको कुनै रेकर्ड नबनाएको भन्दै सार्वजनिक रूपमा केही भन्न नसक्ने बतायो। क्यूके हिलटप। सीआईएले लन्च गरेको यो अर्को परियोजना थियो। यो परियोजनामा उनीहरू चिनियाले प्रयोग गर्ने ब्रेनवास प्रविधिमाथि अध्ययन गर्दै थिए। एक समय चिनिया सरकारले निकै प्रभावकारी प्रविधि प्रयोगमा ल्याएको थियो, जसबाट उनीहरू खास तरिकाले सोधपुछ गर्ने गर्दथे। यो अमेरिकी नयाँ प्रोजेक्टको कमान्ड डाक्टर ह्यारोल्ड उल्फलाई सुम्पियो। त्यो समय उनी कोर्नेल युनिभर्सिटीमा रिसर्चर थिए। डाक्टर उल्फले सबैभन्दा पहिला सीआईएसँग जेलमा रहेका कैदीमाथि हुने अत्याचार, उनीहरूको ब्रेन वासिङ, हिप्नोसिस र ह्युमिलिएसन जस्ता प्रक्रियाको टेक्निक मागे। यो सबै जम्मा पारेर उनी एउटा यस्तो औषधि बनाउन लाग्दै थिए जसबाट दिमागको त्यो भाग नै नष्ट गर्न सकियोस् जसले यी सबै कुरा अनुभव गर्दछ। उनले आफ्नो यो प्रयोगमा धेरै प्रकारका औषधि बनाए। अब यी औषधिको परीक्षण गर्ने समय आएको थियो। यसको परीक्षणका लागि डाक्टर उल्फले सीआईएसँग केही कैदी माग गरे जसमाथि उनी यी औषधिको परीक्षण गर्न लाग्दै थिए। यी सबै कुराबाट अन्जान बिचरा कैदीलाई डाक्टर उल्फको निर्देशनमा एउटा कोठामा राखियो। डाक्टर उल्फले पहिले नै सीआईएलाई आफूले निर्माण गरेका औषधि निकै घातक रहेको बताएका थिए। यसले दिमागमा यस्तो असर पार्न सक्छ जसका कारण उसको तत्काल मृत्यु पनि हुन सक्छ। यदि यस्तो भयो भने यसको जिम्मेवारी डाक्टर उल्फले लिने छैनन्। यो औषधि दिएका कैदीको शरीरबाट धेरै प्रकारका नमुना सङ्कलन गरियो। यो औषधिको प्रयोगपछि केही कैदीको दिमागमा रगत जम्न थाल्यो भने केही कैदीले भयानक सपना देख्न थाले।
यो परीक्षणमा अरू के के भयो त्यसका बारेमा केही पनि सार्वजनिक गरिएन। दुःखको कुरा, त्यो समयमा कुनै पनि औषधि आम नागरिकमा प्रयोग गर्नुभन्दा पहिला एक पटक पनि कसैले सोच्दैनथ्यो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य नै बताउनुहोला। साथै आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।